किन गर्नु पर्यो त यस्तो? मन परेन भने नहेर्नु, ब्लक ठोकिदिनु, सकियो गयो भने बेथै। अर्कालाई खुट्टा तानेर के फाइदा छ?
सोफिया, तिम्रो नेट है।
के मजा आउँछ अर्काको खुट्टा तानेर बेथै?
त्यही भन्छु मैले, त्यही हो। साथ सपोर्ट सबैले दुइटैलाई गर्ने हो, एउटालाई मात्रै गर्ने भन्ने कुरा छँदै छैन। मेरो तर्फबाट हुँदै हुन्न। दुईटा छ भने दुईटालाई साथ सपोर्ट छ बराबर, छैन भने छैन, भने नि छैन।
यहाँ सबैको त्यही हो, सबैको त्यही हो, सबैको चाहना त्यही हो।
अब भोलिबाट को कोले भन्ने होला नि, ए आकाङ्क्षाले त्यस्तो भनेको थियो, कान्छीले त्यस्तो भनेको भन नि, मेरो त केही एउटा रम पनि खस्दैन तिमीहरूले भनेको। के चाहिँ गरेको छु, के चाहिँ गल्ती बोलेको छु, के चाहिँ गल्ती गरेको छु र म डराउने होइन। माया गरेको मान्छेलाई जे पनि हामी साथ सपोर्ट दिएको छौँ होइन। यति धेरै त कसैले पनि देखेन होला कि, एउटा सलमान खानलाई पनि देखेन होला है मान्छेहरूले रेगुलर के हो। कहिलेकाहीँ त हुन्छ होइन, आउँछ त्यो, आउँछ भन्ने कुरा हुन्छ त्यो कहिलेकाहीँ।
आयुजेलाई मात्रै होइन, आयुजे फ्यामिली नै, हामी त्यही आयुजे जुन फ्यामिली जनता छन् उनीहरूलाई भने पनि हाम्रो चित्त दुख्छ।
त्यही त, त्यही भएर एकदमै
अनि हामी एउटै परिवार भइसक्यौँ नि त।
सबैजनाले त्यही हो गर्ने नै। कसैले पनि इनबक्समा गएर वेट बेबी यसलाई मात्रै माया गर, त्यसलाई नगर, ए त्यो त फलना त यस्तो, यस्तो त उस्तो भन्ने जरुरत कसैलाई छैन, कसैले पनि त्यस्तो गर्न पाउँदैन।
तर त्यस्तो अब तिमीले भने कि अब कमेन्टमा गर, अब यस्तो होइन, अब अलिअलिलाई सपोर्ट नगर, आयुषलाई गर, त्यो चाहिँ अलिक भन है, जसले भनेको भए पनि।
उसले पनि अनि
तर हिजो भनेको छ अरे के, हिजो
रिस गर्ने, आरिस गर्ने होइन।
आयुषको कुरा हो कि इनबक्समा कुरा गरेको ज्वाला, त्यो हिजो भनेको कुरा नगर। उसले इनबक्सको कुरा गरे हो कि इनबक्समा त्यसरी लेखेको
इनबक्समा मलाई त गर्न सक्दैन है, कुनै जाठा जाठीले गरिस् भने नि त मलाई किन गर्नु, मैले तिमीहरूको के खाइदिएछु र, मैले त मेरो भन्ने उ थियो, मैले त मजाले भन्छु
इनबक्समा त्यस्तो गरेर चाहिँ भन्ने कुरा हो। हिजो कुरा त के हो थाहा छैन होइन।
होइन। हाम्रो दिदी बहिनीलाई भनेको छ कि,
ए
दिदी बहिनीलाई भनेको त्यही भएर भनेको नि त, उनीहरू बोल्न सक्दैन भनेर भने होला।
के भन्ने होइन, भन्नुहुन्न होइन, चाहे जसले भने पनि होइन, यो कुरा मैले गरेँ, तर त्यसरी लेखेर चाहिँ यो गर त्यो गर चाहिँ भन्नुहुन्न है, जे भए पनि होइन। अब हामीले यत्रो 2 वर्ष 3 वर्षसम्म साथ सपोर्ट गरेर उनीहरूलाई हेरेर खुसी भएको मान्छेहरूले अहिले आएर त्यसलाई गर यसलाई गर चाहिँ नभनिदिनु है, अलिक साह्रै ऊ चित्त दुख्छ क्या।
हो नि।
त्यही त।
अब हामी त दुइटै जोडेर पो हामी आएको होइन, सिङ्गल सिङ्गल त होइन होला, कोही अब सिङ्गल आउनु होला। हो।
पहिला त्यही आयुष र अलिजे मिलेर नै यत्रो मान्छेहरूको भेट भएको हो क्या यहाँनिर होइन। अनि अहिले आएर चाहिँ ए त्यो पाकिस्तानी भन्ने, त्यो यस्तो भन्ने होइन। त्यति बेला त पाकिस्तान थिएन र, जुन दिन पहिलाचोटि जोडेको थियो त्यति बेला के नेपाली नै भनेर बोलेको थियो र बुहारीले। अनि फेरि के अरे ऊ पनि त आफ्नो धर्म विरुद्ध, आफ्नो देश विरुद्ध, आफ्नो हरेक आफ्नो कल्चर विरुद्ध गएर उसँग के अरे नजिक भएको हो नि त। अनि चुम्मा चाटी यसै गर्छ लाइभमा आएर, के खेलौना हो र जिन्दगी?
त्यही त।
त्यही पाकिस्तानबाट त यहाँ नेपाल आउँदाखेरि उसको भ्यू वहाँनिर 2 लाख घटिसकेको थियो। अनि उसैले गर्दाखेरि त त्यत्रो भ्युज भएको थियो त नेपाल आउँदा।
नेपाल ब्रदर हुनुहुन्छ होला, कसले भन्यो भन्ने त मलाई पनि थाहा छैन, तर कुरा सुन्नमा आएर चाहिँ मैले कुरा खोलेको हो। मैले बिहान पनि भनेको थिएँ होइन। हामीले चाहिँ माया गर्ने भनेको सबैलाई कान खोलेर सुन भन्छु क्या सबैले होइन। जतिजना पनि आयुजे फ्यामिली हो भनेर हिँड्छौ तिमीहरूले, तिनीहरूलाई चाहिँ आयुषलाई मात्रै माया गर्ने, अलिजेलाई नगर्ने, अलिजेलाई मात्रै माया गर्ने, आयुषलाई नगर्ने भन्ने चाहिँ दिमागबाट हटा भनेको के मैले त्यही भन्न खोजेको, अरू मेरो केही होइन। मेरो मुख्य ऊ चाहिँ त्यही हो। सरी सिस्टर, म चाहिँ यो चाहिँ मैले उस मात्रै गरेको, भन्नेले त भनिहाल्छ होइन, फेक आइडी बनाएर पनि भन्छ। मेरो विचार चाहिँ त्यही हो, मेरो धारणा चाहिँ त्यही हो। मेरो साथ सपोर्ट भनेको म उनीहरू दुईटा छ भने सधैँभरिको लागि छ। अब
हो नि।
जरा बलियो भए पो रुख रहन्छ, जरा नै बलियो छैन भने रुख रहन्छ र?
त्यही त।
त्यही त।
त्यही भएर जराहरू चाहिँ बलियो हुन पर्यो क्या, त्यही हो, अरू त केही छैन होइन।
साथ सपोर्ट भनेको सधैँभरिलाई छ, माया गरेको मान्छे हो होइन। यति साह्रो क्रेजी त हामी अरू कसैमा पनि भएको थिएन है योभन्दा पहिला होइन। अब जतिजनाले पनि देख्नु भयो, अब पहिला त म यता नभएर पनि नजोडिए पनि मैले मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले यति धेरै माया गरेको हो होइन। अब उनीहरूको के हामीले माया गर्ने भनेको त्यही त हो नि होइन। उनीहरूको नयाँ केही आयो भने अब त्यसलाई भ्युज बढाउने होइन, सब्सक्राइब गर्नेदेखि लिएर लाइभमा गएर ट्याप ट्याप गर्नेदेखि लिएर यताउति सबै त्यो हामीले पनि गरेको छौँ, आफ्नो ज्यानै लगाएर पनि गरेको छौँ। त्यो पनि हामीले देखेको हो नि त यार, त्यो पनि बुझ्नु पर्यो नि।
नमस्ते, मैले यो नमस्ते।
अनि यस्तो पनि हो होइन, कसैको कसैको फ्यान भइसकेपछि नि अब के अरे ऊ त्यो फ्यानहरूको पनि चित्त बुझाउन सक्नुपर्छ के खासमा भन्ने हो भने। चित्तै नबुझाएर हुन्छ र सधैँभरि त्यो फ्यान उसको चित्त बुझाएन भने त्यो फ्यान सधैँभरि फ्यान रहन्न नि त। साथ सपोर्ट माया एकहरू मात्रै चल्दैन नि त। मतलब यसको मतलब यो होइन कि हामीले ल हामी ट्याप ट्याप गरिदिन्छ, हामीले गिफ्ट दिन्छ, त्यसको मतलब हामीले उनीहरूबाट गिफ्ट खोजेको होइन, ट्याप ट्याप खोजेको होइन। मतलब हुन्छ नि त, कुनै कुराहरू हुन्छ होइन, एउटा एउटा शब्दले पनि पुरा हुन्छ कि कुनै शब्दहरू हो, त्यो भन्न चाहेको मैले हो। त्यही भएर आइजे जनता भनेर जति पनि हिँडेर आयो है म त आइजे जनता हो भन्ने, अन्त अनि बिचमा गएर ए तिमीहरूले आयो ओए आयुषलाई मात्रै माया गर्ने, अलिजेलाई नगर्ने, अनि अलिजेलाई मात्रै माया गर्ने, आयुषलाई मात्रै माया नगर्ने भनेर चाहिँ भन्दै नहिँड्नु भन्न खोजेको। त्यो गर्दा पनि नगर भनेको, गर्ने भए दुइटैलाई गर न, होइन भने कसैलाई नगर। त्यो बेकारमा दुईजना भएर तिमीहरूले गर्दा मैले त भन्छु नि यो फाटो ल्याउने त यही आइजे जनताभित्रको बोक्सा बोक्सीहरूले गर्दाखेरि हो कि, नत्र आउँदैन, नत्र त किन आउँछ अरूले गर्दाखेरि।
सही बात।
अरू त जति पनि दुश्मनहरू थिए होइन, विरोधीहरू थिए, ती त पहिलाबाट नि विरोधी थिए, अहिले पनि विरोधी छन्, भोलि पनि विरोधी हुन्छ। हामी माया गर्ने मान्छे हो नि सधैँ, उसको साथ सपोर्टमा दुःखमा होस् सुखमा होस् होइन, हाँसोमा होस् रोदनमा होस्, हामी साथ सपोर्ट दिने मान्छे त हामी हो नि त। के हामीले पहिला माया गरेर अहिले माया नगरे हो र? अनि पहिला माया नगरेर बरु पहिला जे पाइ त्यही भन्नेहरूले कुरा बुझेर अहिले चाहिँ बरु साथ सपोर्ट देखान होइन। त्यो चाहिँ देखेको छु एउटा दुइटामा मैले
लो शान्ति।
त्यो कुरा बुझेपछि होइन। त्यही भएर सबैलाई त्यही भन्न चाहन्छु, साथ सपोर्ट छ सबैलाई गर्नुपर्छ होइन। यस्तो त्यो नेगेटिभ कुराहरू चाहिँ नसोच्नु होला। भोलिको दिनमा जे होला होला, तर मान्छे जिउने भनेको आजको दिनको सम्झेर जिउने हो कि हिजोको दिनको अनि भोलिको दिनको सम्झेर के गर्नु? हिजोको गइसक्यो, भोलि आउँछ कि आउँदैन, आज रातभरिमा मरिन्छ कि के थाहा। त्यही भएर अहिले जे छ जस्तो छ हो त्यसमै रमाउने कोसिस गर्नु होला सबैजना। त्यही हो, त्यही मैले त के भन्न चाहन्छु भने त्यो बेकारमा होइन अरूको खुसीलाई चाहिँ खोज्ने प्रयास नगर्नु होला कि सबैजनालाई त्यही भन्न चाहन्छु होइन। खुसी अर्काको खुसी खोज्दाखेरि ऊ कतिको पीडामा हुन्छ भने त्यो पीडा परेको मान्छेलाई मात्रै थाहा हुन्छ के, हामीले पीडा लुट्ने मान्छेलाई थाहा हुँदैन क्या। किन हो टपिक चेन्ज? मैले के भनेको छु टपिक चेन्ज? यति बोल्न त पाइन्छ नि त।
मायालु मायालुले जति सम्झाए पनि लास्टमा त्यही हो, बुझ्नेले बुझ्छ, नबुझ्नेले कृपाको बिउ भने जस्तो त्यही हो। रातभरि करायो एकछिनै हरायो भने जस्तै हो।
टपिक चेन्ज कुरा नगर भनेर नै हो कि यहाँनिर बिग्रिने। कहिलेकाहीँ कुरा पनि गर्नु पर्छ होइन, कहिलेकाहीँ नेगेटिभ बोल्दा पनि त्यो कुरा पोजिटिभ हुन जान्छ।
होइन, राम्रो कुरा गर्दाखेरि नराम्रो हुन्छ कि कान्छी? राम्रो राम्रो बोल्नेलाई त कहिले राम्रो भलै हुँदैन नि त। जस्तो नराम्रो नराम्रो बोल्नेलाई मात्रै हुन्छ कि।
ल भन्नु त पर्यो, के चाहिँ नराम्रो कुरा गरेँ मैले? मैले यति भने हामीलाई नि थाहा छ नि कि हामीलाई भित्री कुरा थाहा छैन भनेको तिमीहरूले सब कुरा थाहा छ, खोलिदिनु पर्यो हो या भित्री कुरा? हामीलाई सब थाहा छ कसले के गर्यो भन्ने कुरा थाहा छ क्या हामीलाई पनि। हामी त बोल्न नचाहेर पो हो त नि।
मान्छेको देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत एउटा हुन्छ। एउटाले राम्रो भिडियो हालेको छ भने नि पछाडि कस्तो नराम्रो भिडियो हालेको छ। तर यो हामी दुईजना एउटा त्यो एउटा एउटा नानीलाई र मलाई थाहा छ, तर मैले पठाउनु खोजेको थिएँ, मैले त्यो राखेको छुइनँ कि किन बाहिर ल्याउनु भनेर। अन्त हामीलाई पनि
हरेक कुराहरू होइन मान्छेलाई नि पैसाले आफ्नो बनाउँछु भनेर चाहिँ नसोच्नु क्या।
रविले कान्छी खतरा हो रे।
पैसाले चाहिँ आफ्नो बनाउँछ एक दिन होला अरे के त्यो पैसाले, तर उसको के अरे माया किन्नु होइन, उसको साथ सपोर्ट किन्नु पैसाले होइन कि हामीलाई आयुष अलिजेले पैसाले किनेको हो र हामीले यत्रो यत्रो दुई दुई वर्षसम्म साथ सपोर्ट गरेको उनीहरूले पैसाले किनेको हो हामीलाई? त्यो होइन।
काम गरेर चाहिँ हाम्रो आफ्नो खुसीले गरेको हो नि।
हामी कान्छी खतरा भन्दा मतलब अति भएर बोलेको हो कि म जातिबिति अति भएर, हामीलाई पनि थाहा नि भित्री कुरा के हो कसो हो भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यही भएर मैले त भनिदिन्छु होइन, एउटा हामी एउटा अलिकति हामी आमाहरूभन्दा यङ्गर मान्छे हो, हामीलाई त आमाहरूको आशीर्वाद होइन, अरू केही नभए पनि आमाहरूको आशीर्वाद टाढा छ, नजिक भए त अब टाउकोमै राखेर आशीर्वाद दिनुहुन्थ्यो, त्यो हामीलाई लाग्थ्यो होइन। अब टाढै बसेर भए पनि ल तिमी सुखी हुनु खुसी हुनु भन्नुहुन्छ, त्यो एकदमै हामी कस्तो फिल हुन्छ कि र एकदमै खुसी फिल हुन्छ कि आमाहरूले त्यति भनिदिँदा पनि। तर कोही कोही मान्छेहरू त्यो मर्ने बेलामा होइन, मर्ने आज हो कि भोलि हो भन्ने उसलाई पनि सराप्नु पर्ने के यो जिन्दगीमा, यस्तो पनि हुन्छ क्या मान्छेहरूलाई। त्यही भएर होइन आफू अलिकति मर्ने बेलामा पनि सास सजिलै जाओस् भन्ने तरिकाको काम गर्नु के, कर्मले हो नि मान्छेलाई उस गर्ने त होइन। कर्म राम्रो फल गर्यो भने, कर्म राम्रो गर्यो भने आफूले पनि पाउने हो कि। मैले कसैलाई केही भनेको होइन, मलाई मनमा लागेको कुरा भने हो मैले, हामीलाई पनि थाहा छ सबै कुरा होइन।
यो टिकटकमा नराख है मुक्ति, टिकटकमा नजोड है, ए उसमा युट्युबमा।
जोडे नि के भयो र, तर जे होस् यस्तो कुराहरू चाहिँ नहाल्नु होला, किनकि यहाँनिर अब हुन्छ नि त कुनै कुनै कुराहरू हामी राम्रो बोल्दा पनि नराम्रो हुन्छ के, त्यही भएर हो। अनि फेरि।
कोहीले नहाल्नु भन्नु, नहाल्नु है भाइले, नहाल्नु है भाइ, यो के के।